हाई नाना, ठिक्क हुन लाग्यो है मेरो छोरीलाई, ठिक्क हुन लाग्यो है छोरीलाई। आमै आमै मस्केको छोरी हेर न, मन पर्यो, मन पर्यो हो,
टोपी
मन पर्यो अरे छोरीलाई। आमै ऊ हेर न, खुसी भएको, खुसी भएको हेर न, नयाँ नाना लगाएर। आमै लु, यो जामा पनि ठिक हुने भएछ है अब चाहिँ। कति नामी देख्यो, कति नामी देखेको हौ छोरीलाई,
आमा हाँसेको त हो अहिले त। आमा खुसी पो भयो त।
खुसी भएको हो। अय्यो मरे म त, मरे म त, मरे म त। हेर न, टोपी लाउने ल, टोपी। माथिको टोपी चाहिँ जरी नानीले, यो चाहिँ जामा चाहिँ उता दिदीले पठाइदिनु भएको। अनि यो ठुलो आनीको गिफ्ट, सबै गिफ्ट, सबै गिफ्ट। बस न छोरी, कति नामी देखेको, कति नामी छोरी त, कति नामी नामी चोली। ह्याप्पी भएको, ह्याप्पी त ज्ञानी, ज्ञानी चोली। आमै रमाइलो भइरहेछ तिमीहरूलाई, रमाइलो भइरहेछ? आम्मामामामामा, दुईजनाको बाउ हुनु पनि सजिलो भएन, यस्तो छ। ट्विन्स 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 भन्छ मान्छेले, वाउ भन्छ। यसरी गर्नु सक्नुहुन्छ कि तपाईँहरू? कसले सक्नुहुन्छ? यस्तो छ, यस्तो यस्तो हुन्छ। यो त अझै केही पनि होइन, होइन? के के हुन्छ, के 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 गर्नुपर्छ पर्छ यिनीहरूलाई। चुप लागि बसिरहेछ अहिले त, उफ्रिन्छ यत्तिकै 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 उफ्रिन्छ दुईजना।
बाहिर
खुसी, ह्याप्पी छ नि, ह्याप्पी। एक नम्बरको रिसैनी झगडिया, ऊ चाहिँ अलिक ह्याप्पी नै छ, कहिलेकाहीँ चाहिँ झगडियै छ। ओह ओह घुमाउनु अरे। ल आऊ बाबालाई गाह्रो भयो नि त, ल चोली। म अब चाहिँ एउटा एउटा बाँड्नुपर्छ, अनि केही काम पऱ्यो भने दुईजना मात्रै थियौँ भने चाहिँ यस्तो छ हालत। झगडा गर्ने नै पिटाइ खान्छ नि अहिले, पिटाइ खान्छ। उसलाई निन्द्रा लागेको कि निन्द्रा लागेको है।
निन्द्रा लाग्यो छिटो खाइहाल।
अब खाएर चाहिँ अनि सुत्ने ल, खाएर सुत्ने छोरी, झगडा नगर। उसले चाहिँ बहिनीको सुरुवाल लगाइरहेछ, बहिनीले चाहिँ दादाको सुरुवाल लगाइरहेछ। यस्ता छन् रिसैनी, हाम्रो रिसैनी केटी। गलेर छोरी त झगडा गरेर अनि अहिले खेलिरहेछ। टमी टाइम गर्दा गलेको है, है स्ट्रङ हुनु पर्यो नि त नि, स्ट्रङ हुनुपर्छ, टमी टाइम गर्नुपर्छ है। मोबाइल हेर्ने फेरि होइन, ब्याड हेबिट होइन।
खेल्दैछु केटासँग।
दादाको सुरुवाल लगाइहालेको छ जाडोमा, अब यस्तै यस्तै सुरुवालहरू काम लाग्छ जस्तो छ, मन पर्यो। तर यो बच्चाको सुरुवालहरूमा चाहिँ बनाउने मान्छेले इलास्टिकहरू अलिक ठुल्ठुलो लगाइदिनु होला होइन छोरी? ट्याप्प कस्छ, ट्याप्प कस्छ। ठुलो ल्यायो भने ठुलो हुन्छ, ठिक्कको ल्यायो भने यहाँ ट्याप्प कस्छ। साह्रो खालको इलास्टिक लगाइदिएको हुँदो रहेछ। अलिक ठुलो खालको बरु अलिक लुजै होस् क्या, बच्चाहरूलाई त अनि टाइट हुन्छ नि त यहाँनिर होइन। अनि फेरि बनाएको लुज बनाएको यो दादालाई ठिकाउने, उसलाई त यस्तो छ, यस्तै तर ठिक्क हुन्छ कि अड्किहाल्छ। हाँस्दैन त आज त, गफ पनि गर्दैन छोरी, गफ पनि बलैले पक्रिनु थालेछ यिनीहरूले, पक्रिनु थालेछ बलैले। पन्जा लगाइदिएको लगाइदिएको गरेको त कहाँ पक्रिनै बिर्सिएको रहेछ यिनीहरूले त, बल्लैले खोलिदिएको अनि अलिअलि पक्रिँदैछ।
छोरा छोरा।
हेलो नमस्ते सेवारो सबैजनालाई, फेरि पनि हाम्रो च्यानलमा सबैजनालाई स्वागत छ। लड्छ नानी लड्छ, यसो नगर। अनि म सन्चै छु, मेरो छोरा पनि सन्चै छ अनि मेरो छोरी पनि सन्चै नै छ। छोरा चाहिँ मैसँग छ, छोरी चाहिँ सुतिरहेछ, ऊ पनि सुतिरहेको थियो। अहिले भर्खर उठेर खेल्दै थियो, फेरि गनगन गनगन गरेर मैले चाहिँ बोकिराखेको छु। अनि माकुराले मुतेर आउँछ नि गाउँ, भनाइ चाहिँ त्यस्तो छ, अब मुत्छ मुत्दैन त्यो चाहिँ थाहा भएन। अनि त्यस्तो घाउ आएको थियो र मैले उक्काइदिएको के। अनि म चाहिँ त्यो पाप्राहरू देख्नै सक्दिनँ। अनि मेरो त ट्विन्स हो, दुईवटा बच्चा छ नि त, अनि एकदमै गाह्रो छ, एकदमै गाह्रो छ मेरो त, तेल काटिएको छ तेल। आज पनि दिउँसो भइसक्यो आज खानासाना कतिचोटि दुई तिनचोटि खाइसक्यो यिनीहरूले। अब फेरि खाने बेला मैले चाहिँ दुध बनाइदिइरहेको छु। अनि अब ऊ उठ्यो, छोरी पनि उठ्छ अनि पालै पालो दिन्छु। आज उनीहरूको बाबा हुनुहुन्न। भर्खरै खुवाएर सकियो, खाना खुवाएर सकियो भर्खरै। अब 1 बजे 1:30 जस्तो भयो। मसाज गरिदिने, के मिलेन के मिलेन, के भन्छ के भन्छ छोरी, यता हेर, यता हेरिदेऊ, यता हेरिदेऊ न। एक नम्बरको रिसाइनी छ, ब्याड गर्ल हो नि त, ब्याड गर्ल, एक नम्बरको रिसाइनी ब्याड गर्ल। कम्ती पो रिसाउँदैन यत्रो मान्छे छ। ऊ चाहिँ भर्खर कति अब 4.5 महिनाको हो नि त, 6 केजी पुगेको छैन क्या हो। अनि छोरा चाहिँ 7.5 केजी 8 केजी पुग्न लाग्यो, ऊ चाहिँ 6 केजी पनि 6 केजी पुग्न लाग्यो कि। अब चाहिँ हाइट चाहिँ थोरै 1.5 इन्च जस्तो मात्रै तलमाथि रहेछ, तर ऊ अलिक मोटो, छोरा चाहिँ मोटो भएर अलिक ठुलो देख्छ, उसलाई अलिक सानो देख्छ। बढ्न चाहिँ बढ्दै नै छ, वेट पनि यतिको ठिकै नै भनिरहेछ भन्न चाहिँ। हेलो, आज चाहिँ तिहारको दिन, भाइटिकाको दिन। फेरि पनि छोरीले चाहिँ कुलु कुलुकै अर्को सेट लगाइराखेको छ है। एक दुई दिन पछि भिडियो फेरि पनि अर्को बनाउँदै गरेको होइन। हाई छोरी, उसले चाहिँ टोपी अलिक गर्मी भएर नलाउने अरे। दिनभरि दिदीसँग खेलेर फुपू आउनु भएको थियो, सानो फुपू खेलेर, अनि बोर भइरहेछ यिनीहरू पनि। सगुन खाँदै हुनुहुन्छ बाबाले चाहिँ राति है, होइन चेली? अनि बोजू के गर्दै हुनुहुन्छ? बोजू चाहिँ माम खाँदै हुनुहुन्छ। ऊ त्यहाँ माम खाँदै हुनुहुन्छ हेर त। अनि पालै पालो खानुपर्छ नि त यिनीहरूलाई हेर्नुको लागि, त्यही भएर एक्लै खाँदै हुनुहुन्छ। हामी सबैजना एक्लै एक्लै खाने हो खाना।